गुल्मी जिल्ला समाजको वार्षिक भेला हेर्न नेपालबाट वरिष्ठ पत्रकार टंक पन्त आउनुभएको थियो। आज धेरै गुल्मेलीहरूले यहाँ आफ्नो कार्यक्रम गरे, कला संस्कृति देखाए र सबै समग्रमा कस्तो रह्यो भनेर टंक सरसँग सोध्छु हजुर।
एकदमै धन्यवाद यहाँलाई पनि। वास्तवमा गुल्मेलीहरूको आज यो कार्यक्रममा सहभागी हुँदा म गुल्मीको आफ्नै गाउँ गए जस्तो लाग्यो। यहाँको त्यो सांस्कृतिक झल्को, त्यसपछि गएर सबै थरीके विभिन्न समुदायका व्यक्तित्वहरूको उपस्थिति, यस्तो आनन्द लाग्यो। म दसैँमा जाँदा पनि यति हुँदैन थियो, हाम्रो आफ्नै ठाउँको मात्रै हुन्थ्यो, तर यहाँ जिल्लाभरिको सबै खालको उपस्थिति एउटा कुरो। दोस्रो, एक दिनभरि लगाएर पनि यो कार्यक्रममा गुल्मेलीहरू आउनुहुँदो रहेछ। विभिन्न पेसा व्यवसायका मान्छेहरूको जमघट, एक आपसमा सम्पर्क, एकले अर्कालाई चिन्ने मौका, चिनिरहेका साथीहरूमा छन् पुनरावृत्ति गर्ने त्यो संस्कृति कति राम्रो लाग्यो। हेर्नु न, म पनि बिहानदेखि साँझसम्म नै बसेँ, कोही पनि बिहान आएको मान्छे साँझसम्म नबसेर हिँड्दो रहेनछ। एउटा यो पनि एउटा विशेषता रहेछ। अब हामी कहाँ के छ भन्नुहुन्छ भने नेपालमै काठमाडौँमै दुःख गरौँ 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 गरौँ, त्यसपछि बिदा भयो भने बच्चाहरूलाई त अब मामा घर पठाउने अथवा कता पठाउने हुन्छ नि, तर यहाँ चाहिँ तपाईँ होलिडे भएपछि घुम्न पिँढेहरू, होलिडेमा त हामी जान्छौँ, घुमाउँछौँ, मस्ती पनि गर्नुपर्छ, काम पनि गर्नुपर्छ भन्ने एउटा संस्कृति पनि रहेछ। लाइफलाई कसरी अगाडि बढाउनु पर्दछ भन्ने कुरो बडा आफ्नो लाइफ आफैले विचार गरेर आफूलाई कसरी सन्तुष्ट बनाउने भन्ने एउटा यो संस्कृतिको विकास गुल्मेलीहरूले अझै बढी अनुभूति र अनुभव गरेको मैले पाएँ। आज मैले यो भेलामा भेटघाट कार्यक्रममा हेर्नु न कलाकारहरूको प्रस्तुति, तपाईँ पत्रकारहरूको साथीहरूको बिहानदेखि हिजो साँझैदेखि आएर यहीँ खटेर कसरी लाग्नु हुँदो रहेछ भन्ने पनि यो देखियो कि यो एकता, यहाँका युकेका पत्रकारहरूको एकता, सक्रियता देख्दा पनि आनन्द लाग्यो। म आफू पत्रकार भएर हेर्दा पनि, यो म त पत्रकार भएर हेरेँ नि, गुल्मेलीको हिसाबले यो प्रोग्राममा म गुल्मी जिल्लावासीको हिसाबले यहाँ सहभागी भएँ। पत्रकार भएर हेर्दाखेरि साँच्चै यो मुलुकका सबै क्षेत्रमा क्रियाशील भएका मान्छे जति छन् नि त्यो गुल्मीका कम छैनन्। आज हेर्नुहोस् न कति के मात्र छैनन् यहाँ, पत्रकार, लयर, कानुन व्यवसायीदेखि लिएर बिजनेसम्यान, हरेक क्षेत्रका मान्छेहरूको यहाँ उपस्थिति, उहाँहरूले आफूलाई त्यो गुल्मी भएको अनुभूति नेपाल चिनाउने काम यहाँबाट गर्नुभयो मैले जस्तो लाग्छ बेलायतमा बसेर।
अब यसैमा मैले यति थोरै कुरा जोड्छु। अब बेटर अपर्च्युनिटीको लागि गुल्मी छोडेर बेलायत आएका दाजुभाइ दिदीबहिनीहरू र देशमा अझ विकासका कुराहरू त भइरहेकै छन्, तर त्यहाँको राजनीति अलिकति खिचातानी, कुर्सीका लागि लड्ने दृश्यले पनि हामीलाई देशप्रतिको माया अझै कम हुँदै गएको हो कि भन्ने यहाँ आउने दाजुभाइ दिदीबहिनीहरूको गुनासो छ। त्यो कहिलेसम्म त्यहाँ यस्तो रहिरहला र बेलायतबाट नेपाल हेर्ने नेपालीहरूले के चाहिँ सोच्नुपर्ने हुन्छ होला इन फ्युचर?
वास्तवमा कस्तो राम्रो कुरा गर्नुभयो। नेपालमा काम गर्न सक्ने भएर पनि यहाँ आउनु भएको छ, जिल्लावासीहरू देशवासीहरू यहाँ आउनु भएको छ। यहाँ आएर नेपाललाई बचाउनु भएको छ भन्छु म त। यहाँबाट पठाउने रेमिटेन्स, यहाँबाट उहाँहरूले गर्ने सहयोग यति धेरै छ नि, वास्तवमा नेपाल टिक्न पनि सक्ने थिएन होला यदि रेमिटेन्स नगएको भए। र उहाँ बस्ने वातावरण अलि राम्रो भइदिएको भए यहाँ आएर यसरी स्थायी खालको भएर बस्ने पनि हुनुहुन्थेन। यद्यपि उहाँहरू 6 महिना 1 वर्षमा गइरहनुहुन्छ, यहाँको कमाएको कति नेपालमा गएर खर्च गर्नुहुन्छ, त्यो नेपालको लागि राम्रो कुरा हो। तर नेपालमा यो जनशक्ति, यो क्षमता, यो बौद्धिकता के मात्र छैन, बिजनेस व्यापार गर्नेदेखि लिएर हरेक क्षेत्रमा काम गर्ने क्षमता भएका बौद्धिक मान्छेहरू, तपाईँहरू जस्ता पत्रकारहरू कति यहाँ हुनुहुन्छ हेर्नु न, कत्रो योग्य क्षमतावान प्रोफेसनल पत्रकारहरू हुनुहुन्छ, अन्य क्षेत्रका मान्छेहरूको पनि यहाँ हुनुहुन्छ। ती व्यक्तित्वहरू यदि त्यहाँ राम्रो वातावरण भएको भए, राजनीतिक स्थिरता भएको भए, शान्ति र समृद्धि भएको भए सायद उहाँहरू यहाँ आएर यसरी बस्नुहुन्थेन। तर त्यो वातावरण बनाउने काम त्यहाँका राज्य सञ्चालकहरूले बनाउनुहोस् भन्ने विशेष आग्रह गर्न चाहन्छु। यहाँ पनि कति साथीहरूसँग आज भेटघाट भयो नि, हामीलाई नेपालमै गएर बस्ने मन छ, नेपालमै काम गर्ने मन छ, तर त्यो वातावरण कहिले बन्छ नेपालमा, कहिले स्थिरता हुन्छ, राजनीतिक परिवर्तन भयो, परिवर्तन अनुसारको त्यहाँको विकास कसरी हुन्छ, कहिले हुन्छ? हामी छिटोभन्दा छिटो फर्किन चाहन्छौँ। हामी स्थायी रूपमा यहाँ बसे पनि हामी अर्को पूर्ण स्थायी त्यहीँ गएर बस्न चाहन्छौँ भन्नुहुन्छ, तर त्यो वातावरण बनाउने काम गर्नुपर्छ। केवल नेपालबाट बाहिर गएर बस्यो भनेर गाली गरेर हुँदैन कसैले पनि। गाली किन गर्ने? उहाँहरू बाध्यताले जानुभएको भन्ने बुझेर त्यो उहाँहरूलाई जाने वातावरण यहाँ बस्ने अथवा बाहिर बस्ने वातावरण नभएर नेपालमा बस्ने वातावरण बनाउनका लागि पोलिटिसियनदेखि लिएर ब्युरोक्राटदेखि लिएर अथवा निर्णायक तहका मान्छेहरूले बनाउनुपर्छ भन्ने विशेष आग्रह पनि गर्न चाहन्छु। तपाईँहरूको यो यहाँको सक्रियता, यहाँको बसाइ, नेपालप्रतिको मायाप्रति स्यालुट गर्दछु।
टङ्क सर, बेलायत बसाइ शुभ रहोस् र बेलायतका विभिन्न विकासका कुराहरू लगेर तपाईँका नेपालका नेताहरूलाई देखाइदिनु होला।
Thank you.
गुल्मेलीहरू यसरी बसेका रहेछन्, नेपालीहरू यसरी बसेका रहेछन् भनेर नेताहरू यहाँ आउनुहुन्छ, घुमेर जानुहुन्छ, तर जस्ताको तस्तै छ।
एकदमै तपाईँले भन्नुभयो त्यो चाहिँ प्रवासीहरूको साँच्चैको विडम्बना त्यो छ।
देशमा विडम्बना त्यही छ प्रवासीहरूको।
आज पनि भन्नुभयो हामी बाध्यताले बसेका हौँ यहाँ, रहरले होइन। हामी परिवार आएर बस्न किन पर्यो त? यो बाध्यता छ, त्यो बाध्यता हुने स्थिति नबनोस् भन्ने उहाँहरूको छ। तपाईँहरू जस्तो अब पत्रकार एउटा सिनियर जर्नलिस्ट हुनुहुन्छ, उहिलेदेखि हामी पत्रकारिता सुरु गरेको, यहाँहरू पनि कति वर्ष बस्नुभयो, शिव भण्डारी जस्ता धेरै यहाँ हुनुहुन्छ तपाईँ, शिव भण्डारी जस्ता।
हजुर हजुर,
त्यो तपाईँको यहाँको सन्देश अवश्य रूपमा धेरै स्टोरीहरू मैले बनाएर त्यहाँका सबै नागरिकहरूलाई सूचित गर्ने काम पनि गर्नेछु। विशेष धन्यवाद यहाँलाई र कार्यक्रम सम्पन्न गर्नुभएको पनि बधाई छ।
thank you so much Tanka sir, बेलायत बसाइ thank you so much. मसँग वरिष्ठ पत्रकार टंक पन्त सर हुनुहुन्थ्यो, जनता टेलिभिजनका प्रमुख। बेलायत भ्रमण थियो गुल्मी जिल्ला समाज युकेको आजको यो 17औं वार्षिक उत्सवमा विशेष अतिथिका रूपमा अवलोकन गर्न, गुल्मेलीहरूलाई हेर्न, भेट्न र बेलायतमा बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीका दुःख सुख कस्ता रहेछन् भनेर प्रस्तुत गर्न पनि आउनुभएको यही सन्दर्भमा हामीले छोटो कुराकानी गरेका थियौँ। सरलाई नमस्कार, thank you sir, thank you हजुर।
हस्, धन्यवाद, नमस्कार, हस्, Thank you.